आजदेखि मतपत्र ढुवानीको काम सुरु हुने, निर्वाचन सामग्री सबै जिल्लामा पुगे। काठमाडौँको मेयरमा गठबन्धनबाट सिर्जना सिंहद्वारा मनोनयन दर्ता। डोल्पाको दुई गाउँपालिका र ताप्लेजुङको ओलाङचुङ गोलामा वडाध्यक्ष र वडा सदस्य निर्विरोध। रोल्पाका 5 स्थानीय तहमा विप्लव नेतृत्वको उम्मेदवारी। 61,000ले मनोनयन दर्ता गराएको निर्वाचन आयोगको अपडेट। चितवनको माडीमा एमाले र राप्रपा बीच तालमेल। वीरेन्द्रनगरको मेयरमा काङ्ग्रेसबाट उपेन्द्र खड्का र उपमेयरमा रामकुमारी थापाको मनोनयन दर्ता। राप्रपाबाट वीरेन्द्रनगरको मेयरमा मुकुन्द श्याम गिरीले गराए मनोनयन दर्ता। धनगढीको मेयरमा काङ्ग्रेसका निरबहादुर ओट र उपमेयरमा माओवादीकी शान्ति अधिकारीले गरे उम्मेदवारी दर्ता। रूपा गाउँपालिका कास्की काङ्ग्रेस कार्यकर्ताको नाराबाजीपछि उम्मेदवार परिवर्तन। माओवादीबाट वीरेन्द्रनगरको मेयरमा राजेन्द्र देव गिरीको मनोनयन दर्ता। भरतपुर महानगरको मेयरमा रेणु दाहालको मनोनयन दर्ता। उपमेयरमा काङ्ग्रेस भरतपुरका पार्टी सभापति चित्रसेन अधिकारीको मनोनयन दर्ता। बुटवल काङ्ग्रेस र एमाले उम्मेदवारले गरे मनोनयन दर्ता। हेटौडामा एमालेबाट मेयरमा अनन्त प्रसाद पौडेल र उपमेयरमा सुमित्रा काफ्लेको उम्मेदवारी दर्ता। रसुवामा गठबन्धन तोडियो, सबै दलले आआफ्नै उम्मेदवारी दर्ता गराए। वीरगञ्जको मेयरमा एमालेबाट सारबगी र उपमेयरमा लोसपाबाट झाको उम्मेदवारी दर्ता। पोखरामा गठबन्धन र एमालेको तर्फबाट उम्मेदवारी दर्ता। भरतपुरको मेयरमा काङ्ग्रेस नेता पौडेलले स्वतन्त्र उम्मेदवारी प्रस्तुत गरे। नेपाली T20 लिगको घोषणा असोजमा गर्ने तयारी र विश्वकै सबभन्दा ज्येष्ठ नागरिकको 119 वर्षको उमेरमा निधन। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ स्थानीय तहको निर्वाचन अपडेटको प्रसङ्गबाट। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि निर्वाचन आयोगले आज मंगलबारदेखि मतपत्र ढुवानीको काम थाल्ने भएको छ। आयोगमा हिजो सोमबार भएको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्माले दुर्गम जिल्लाका लागि आजदेखि नै मतपत्र ढुवानीको काम सुरु हुने जानकारी दिनुभयो। अहिलेसम्म 80% अर्थात् 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाइसकिएको उहाँले बताउनुभयो। चुनावका लागि आयोगले जगेडासहित 1,94,00,000 मतपत्र छाप्दैछ। निर्वाचन सामग्री भने सबै जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। यसैबीच आयोगले आचार संहिता पालना नगर्ने राजनीतिक दल र उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी दोहोऱ्याएको छ। आचार संहिता विपरीत हुने गरी कुनै दलको झन्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलको तत्काल हटाउन आयोगले तोकेको साइजमा मात्रै अनुमति प्राप्त गाडीमा झन्डा राख्न, जुलुस, आमसभा, र्याली नगर्न आयोगले चेतावनी दिएको छ। यस्तै चुनावमा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको चुनाव चिन्ह, झन्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी तथा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, मास्क वा लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारबाहीको भागीदार हुने आयोगले चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा गठबन्धनको तर्फबाट काङ्ग्रेसकी सिर्जना सिंहले मनोनयन दर्ता गर्नुभएको छ। हिजो काठमाडौँको भृकुटी मण्डपमा मेयरका लागि मनोनयन दर्ता गराउन जानुभएकी सिंह काङ्ग्रेस नेता प्रकाशमान सिंहकी पत्नी हुनुहुन्छ। 2037 सालमा नेपाल महिला सङ्घ गोर्खाको सभापति हुनुभएकी सिंह महाबौद्ध क्याम्पसको नेविसङ्घको इकाइ सभापति समेत हुनुहुन्थ्यो। उम्मेदवारी दर्तापछि उहाँले आफ्नो सबै योजना काठमाडौँको उत्थानका लागि हुने बताउनुभयो। उम्मेदवार सिंहले काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर बनाउने बताउनुभयो। उहाँले काठमाडौँमा पनि अझै महिलालाई सम्मान व्यवहार नभएको भन्दै महिलाको हितमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। डोल्पाका दुई गाउँपालिकाको अध्यक्ष पदमा एकजनाको मात्र मनोनयन दर्ता भएको छ। काइके गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले मात्र मनोनयन दर्ता गराएका छन्। डोल्पाका प्रमुख जिल्लाधिकारी वेदनिधि अधिकारीका अनुसार काइके गाउँपालिकाका अरू जनप्रतिनिधिमा पनि एकीकृत समाजवादीको मात्र मनोनयन दर्ता भएको छ। डोल्पाकै छाङ्गा ताङसिङ गाउँपालिकाको अध्यक्षमा पनि एकीकृत समाजवादीका उम्मेद्वारको मात्र मनोनयन दर्ता भएको छ। एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य धनबहादुर बुढाका अनुसार काइके गाउँपालिकाको अध्यक्षमा अगन्त कुमार राणा र छार्काङ ताङसोङ गाउँपालिकाको अध्यक्षमा सोनाङ गुरुङले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै डोल्पे बुद्ध गाउँपालिकाको अध्यक्षमा पेमा वाजुङ गुरुङको मात्रै उम्मेदवारी परेको केन्द्रीय सदस्य बुढाले जानकारी दिए। यसैबीच ताप्लेजुङको फत्तालुङ गाउँपालिका 6 का सबै पदाधिकारीमा एक एकजनाको मात्र मनोनयन दर्ता भएको छ। फत्तालुङ 6 ओलाङचुङ गोलाका बासिन्दाले आपसी छलफल गरी वडाध्यक्ष र वडा सदस्य चयन गरी मनोनयन दर्ता गराएका हुन्। उक्त वडाको वडाध्यक्षमा छेतेन शेर्पा र सदस्यहरूमा टाँसी शेर्पा, वाङ्या शेर्पा, महिला सदस्यमा फुबल लामु श्रेष्ठ र दलित महिला सदस्यमा विपना तुमहाङफेले मनोनयन दर्ता गरेका हुन्। फत्तालुङ गाउँपालिकाका निर्वाचन अधिकृत राजकुमार दाहालका अनुसार वडा नम्बर 6 का सबै पदमा एक एक जनाको मात्रै मनोनयन दर्ता भएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार मनोनयन दर्ता गर्न आएकाहरूको साथमा आएका थप 2 जना व्यक्ति सबै पदका मनोनयनकर्ताको प्रस्तावक र समर्थक बनेका थिए। सबै पदमा स्वतन्त्र उम्मेदवारी परेको निर्वाचन अधिकृत दाहालले जानकारी दिनुभयो। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनका लागि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले रोल्पाका विभिन्न 5 स्थानीय तहमा उम्मेदवारी दिएको छ। जिल्लाका गङ्गादेव, परिवर्तन, थमाङ, सुनिल स्मृति र सुनछहरी गाउँपालिकामा उम्मेदवारी दिएको हो। उसले कुनै स्थानीय तहमा एकल तथा कुनै स्थानीय तहमा काङ्ग्रेस र एमालेको सहयोगमा तथा कुनै स्थानीय तहमा स्वतन्त्र व्यक्तिलाई समर्थन गरेर उम्मेदवारी दर्ता गरेको हो। रोल्पाको गङ्गादेव गाउँपालिकामा पार्टीका केन्द्रीय सदस्य चुडामणि ओलीले गाउँपालिका अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। ओलीको समूहबाट उपाध्यक्ष तथा 2, 3, 4, 5 र 6 नम्बर वडाध्यक्षमा समेत उम्मेदवारी परेको छ। यस्तै गाउँपालिका उपाध्यक्षमा सुशीला ओलीको उम्मेदवारी परेको छ। यसैगरी वडाध्यक्षहरूमा वडा नम्बर 2बाट टेकाराम नेपाली, वडा नम्बर 3बाट लालबहादुर ओली, वडा नम्बर 4बाट नन्दे ओली, वडा नम्बर 5बाट एमन मल्ल र वडा नम्बर 6बाट दिपेन्द्र खत्रीको उम्मेदवारी परेको छ। स्वतन्त्र उम्मेदवारी दिएका वडा नम्बर 5 बाहेक सबै वडामा महिला सदस्य, दलित महिला सदस्य र खुला सदस्यमा समेत उम्मेदवारी दिएको स्थानीय केबी गुरुङले जानकारी दिए। परिवर्तन गाउँपालिका अध्यक्षमा लालबहादुर ओली र उपाध्यक्षमा मीरा बुढा मगरले उम्मेदवारी दर्ता गराएका छन्। सो गाउँपालिकाको वडा नम्बर 3 को वडा अध्यक्षमा पृथ्वी डाँगीको उम्मेदवारी परेको छ। त्यस्तै थवाङ गाउँपालिका अध्यक्षमा महेश बुढा मगरको उम्मेदवारी परेको छ। गाउँपालिका उपाध्यक्षमा राय बहादुर पुनले उम्मेदवारी दिएका छन्। वडा अध्यक्षमा वडा नम्बर 1मा फर्के झाँक्री र वडा नम्बर 2मा तीर्थनारायण मिजार र वडा नम्बर 5मा डुकमन रोकाको उम्मेदवारी परेको छ। यस्तै सुनिल स्मृति गाउँपालिका अध्यक्षमा कमल थापाले उम्मेदवारी दिएका छन् भने उपाध्यक्षमा दिपेश विष्टको उम्मेदवारी परेको छ। वडा अध्यक्षमा वडा नम्बर 2मा नेत्रबहादुर गिरी, वडा नम्बर 6मा सन्तोष सुवेदीको उम्मेदवारी परेको छ। वडा नम्बर 2 का वडा अध्यक्षका स्वतन्त्र उम्मेदवार नेपाली काङ्ग्रेस निकट हुन्। उनी 2074 सालको स्थानीय तह निर्वाचनमा सोही वडाबाट वडा अध्यक्ष निर्वाचित भएका थिए। सुनछहरी गाउँपालिकामा विप्लव नेतृत्वको नेकपाका नेता पुष्टमन घरते मगरले गाउँपालिका अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। उनलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसको पनि समर्थन रहेको छ। तीन दलीय गठबन्धनको तर्फबाट उपाध्यक्षमा नेपाली काङ्ग्रेसका कोमबहादुर बुढा मगरले उम्मेदवारी दिएका छन्। सो गाउँपालिकामा नेपाली काङ्ग्रेस र नेकपा एमाले 3-3 र स्वतन्त्रले एक वडामा उम्मेदवारी दिएका छन्। देशभरका निर्वाचन अधिकृतको कार्यालयमा हिजो साँझसम्म 60,950 उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। देशभरका 293 नगरपालिकामा निर्वाचन आयोगको विवरणअनुसार 1914 जनाले प्रमुख अर्थात् मेयर पदमा मनोनयन दर्ता गराएका छन्। उपप्रमुख अर्थात् उपमेयर पदमा 1173 जनाको मनोनयन परेको छ। त्यसैगरी कुल 460 गाउँपालिकाको अध्यक्ष पदमा 1944 जनाको मनोनयन पत्र दर्ता गराएका छन्। 1319 जनाले उपाध्यक्षमा मनोनयन पत्र दर्ता गराएका छन्। स्थानीय तहको प्रमुख पदमा उम्मेदवारी दिनेको सङ्ख्या 3858 पुगेको छ। उपप्रमुख पदमा उम्मेदवारी दिनेको सङ्ख्या 2492 रहेको छ। देशभरका कुल 6743 वडाको वडाध्यक्ष पदमा 15,285 जनाले मनोनयन दर्ता गराएका छन्। वडा सदस्यमा मनोनयन गर्नेको सङ्ख्या 20,703 रहेको छ। त्यस्तै 9,891 जनाले महिला सदस्य पदमा उम्मेदवारी दिएका छन् भने 8,694 जनाले दलित महिला सदस्य पदमा उम्मेदवारी दिएका छन्। विभिन्न ठाउँमा मनोनयन दर्ता गर्नेहरूको नाम अद्यावधिक गर्ने काम भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ र उसले अझै बढ्न सक्ने आकलन गरेको छ। चितवनको माडी नगरपालिकामा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबीच चुनावी तालमेल भएको छ। राप्रपाले एमालेबाट माडीको मेयरको उम्मेदवारी बनेकी ताराकाजी महतोलाई सहयोग गरेको छ भने उपमेयरमा एमाले राप्रपाका मदन पौडेललाई सहयोग गरेको छ। राप्रपाका जिल्ला प्रवक्ता राजु भण्डारीका अनुसार यिनीहरू दुईबीच तालमेल भएको हो। उहाँका अनुसार एमालेबाट उपमेयर उम्मेदवारी दर्ता गराएका रमेशलाल आचार्यको उम्मेदवारी फिर्ता भएको छ। राप्रपाले मेयरमा उम्मेदवारी दर्ता गराएको छैन। 9वटा वडा रहेको माडी नगरपालिकामा एमाले मेयरसहित 4 र राप्रपाले उपमेयरसहित 5वटा लिने सहमति भएको हो। माडी नगरपालिकामा राप्रपाको बलियो प्रभाव रहेको छ। राप्रपा उपाध्यक्ष विक्रम पाण्डेको निर्वाचन क्षेत्र पर्ने माडीमा यसअघि भएको स्थानीय तहको निर्वाचनमा राप्रपाका मेयर उम्मेद्वार मदन पौडेलले 3073 मत ल्याएका थिए। माडीमा गत स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रका ठाकुर ढकालले 3873 मत ल्याएर मेयर जित्दा काङ्ग्रेसका खेमप्रसाद महतोले 3829 मत ल्याएका थिए। एमालेबाट उम्मेद्वार बनेका नारायणमणि पौडेलले 3826 मत ल्याएर तेस्रो भएका थिए।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा नेपाली काङ्ग्रेसबाट मेयर पदमा उपेन्द्र खड्काले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ गठबन्धन दलबीच सहमति नजुटेपछि काङ्ग्रेसको तर्फबाट मेयरमा खड्का र उपमेयरमा रामकुमारी थापाले उम्मेदवारी दर्ता गराएका हुन्। काङ्ग्रेस पार्टी कार्यालयबाट बाजागाजासहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर उनीहरूले सोमबार मनोनयन दर्ता गराएका हुन्। काङ्ग्रेसबाट मेयरका लागि 7 जनाको नाम सिफारिस भएको थियो। अन्तिममा खड्कालाई पार्टीले मेयरको उम्मेदवार बनाएको हो। काङ्ग्रेसको शेखर कोइराला पक्षले नारायण कोइरालालाई मेयरका लागि अघि सारेको थियो, तर संस्थापन पक्षको चाहना अनुसार खड्का उम्मेदवार बनेको काङ्ग्रेसका एक नेताले जानकारी दिए। वीरेन्द्र नगरपालिकाको मेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मुकुन्द श्याम गिरीले उम्मेदवारी दर्ता गराएका छन्। उनी राप्रपाका केन्द्रीय उपाध्यक्ष पनि हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर सोमबार गिरीले मनोनयन दर्ता गराएका हुन्। गिरी 2061 सालमा वीरेन्द्रनगरको मेयर थिए। त्यस वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि 18 वर्षपछि उनले मेयरमा उम्मेदवारी दिएका हुन्। वीरेन्द्रनगरवासीले मेरो आवश्यकता महसुस गरेकाले मेयरमा उम्मेदवारी दिएको प्रतिक्रिया उनले दिए। राप्रपाबाट वीरेन्द्रनगरको उपमेयरमा लक्ष्मी कुमारी सार्कीले उम्मेदवारी दिएकी छिन्। सत्ता गठबन्धनले धनगढी उपमहानगरपालिकाको मेयर उपमेयरमा उम्मेदवारी दर्ता गराएको छ। गठबन्धनले मेयरमा धनगढीका निवर्तमान मेयर समेत रहेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य निर्बहादुर ओड र उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति अधिकारीले उम्मेदवारी दर्ता गराएका हुन्। धनगढी चौराहाबाट बाजागाजासहित संयुक्त र्यालीसहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर उनीहरूले उम्मेदवारी दर्ता गराएका हुन्। मेयर र उपमेयरमा गठबन्धन भएपछि धनगढीका 19वटा वडाहरूमा भने मित्रवत प्रतिस्पर्धा गर्ने सैद्धान्तिक सहमति दलहरूले गरेका छन्। कास्कीको रूपा गाउँपालिकामा नेपाली काङ्ग्रेस कार्यकर्ताले आफ्नै उम्मेद्वारलाई मनोनयन दर्ता गर्नबाट रोक लगाएका छन्। बिहानदेखि निरन्तर नाराबाजी गर्दै बाटो रोकेका कारण गाउँपालिका प्रमुखमा मनोनयन दर्ता गर्न पुगेका आनन्द सुवेदीलाई उनीहरूले रोक लगाएका थिए। स्थानीय नेता कार्यकर्ताको निरन्तर अवरोधपछि अन्तिम समयमा आएर उम्मेद्वारलाई परिवर्तन गरिएको हो। सुवेदीलाई हटाएर अध्यक्षमा गिमाया गुरुङ र उपाध्यक्षमा नारायण श्रेष्ठलाई उठाउने निर्णय भएको रूपा गाउँपालिकाका प्रकाश खनालले जानकारी दिनुभयो। खनाल पनि यसपटक नेपाली काङ्ग्रेसबाट पालिका प्रमुख आकांक्षी रहेका थिए। रूपामा नेकपा एमालेबाट भने हालकै जनप्रतिनिधि दोहोरिएका छन्। पालिका प्रमुखमा नवराज ओझा र उपप्रमुखमा लाल सुब्बा गुरुङले मनोनयन दर्ता गरिसकेका छन्। नेकपा माओवादी केन्द्रको तर्फबाट वीरेन्द्रनगर नगरपालिका सुर्खेतको मेयर पदमा राजेन्द्र देव गिरीले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ दलहरूबीच सहमति नजुटेपछि माओवादी केन्द्रको तर्फबाट मेयरमा गिरीले र उपमेयरमा शान्ति ढकालले उम्मेदवारी दर्ता गराएका हुन्। सोमबार नेता तथा कार्यकर्तासहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले मनोनयन दर्ता गराएका हुन्। मनोनयन दर्ता गराउन माओवादी केन्द्रका जिल्ला इन्चार्ज झक्कबहादुर मल्लसहितको नेता कार्यकर्ता पुगेका थिए। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकै रेणु दाहालले मेयर पदमा उम्मेदवारी दर्ता गर्नुभएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले उम्मेदवार भागभण्डाका क्रममा भरतपुरको मेयर माओवादी केन्द्रले लिने सहमति भएको थियो। सोमबार नेता तथा कार्यकर्तासहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले मनोनयन दर्ता गर्नुभएको हो। मनोनयन दर्ता गराउन उम्मेदवार दाहाल नेपाली काङ्ग्रेसकी प्रदेश सांसद सीता वाग्ले, नेपाली काङ्ग्रेसबाट उपमेयरको उम्मेदवार चित्रसेन अधिकारी, माओवादी केन्द्रका नेता मधु न्यौपानेसहित पुग्नु भएको थियो। बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको उम्मेदवारले मनोनयन पत्र दर्ता गराएका छन्। काङ्ग्रेसबाट खेलराज पाण्डे र नेकपा एमालेबाट बाबुराम भट्टराईले मनोनयन दर्ता गराएका हुन्। काङ्ग्रेस उम्मेद्वार र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि समर्थन गरेको छ। काङ्ग्रेस उम्मेद्वार पाण्डे बुटवलको बीपी चोकमा रहेको बीपीको शालिगमा माल्यार्पण गरेर काङ्ग्रेस नेता कार्यकर्ताको जुलुससहित उम्मेदवारी दर्ता गरेर निर्वाचन कार्यालय पुगेका थिए। यस्तै नेकपा एमालेबाट मेयर पदका उम्मेद्वार बाबुराम भट्टराईले सुक्खा नगरस्थित पार्टी कार्यालयबाट जुलुससहित आएर मनोनयन दर्ता गरेका हुन्। उनको मनोनयन दर्ताका क्रममा पार्टी उपाध्यक्ष विष्णु पौडेल पनि उपस्थित भएका थिए। मनोनयन दर्तापछि पाण्डेले बुटवलको सुकुम्बासी खानेपानी र अस्तव्यस्त सडकको समस्या दिगो रूपमा समाधान गर्दै बुटवललाई प्रदेशको आर्थिक राजधानी बनाउने योजना सुनाए। उनले बुटवल उपमहानगरलाई चुनाव जित्ने दलको मात्र नभई सबै दलले अपनत्व महसुस गर्ने गरी साझा थलो बनाउने पनि बताए। एमालेको उम्मेद्वार बाबुराम भट्टराईले शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिका माध्यमबाट बुटवलको विकास गर्ने योजना रहेको बताए। हेटौँडा उपमहानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयरमा आनन्द प्रसाद पौडेल र उपमेयरमा सुमित्रा काफ्लेले उम्मेदवारी दर्ता गर्नुभएको छ। हेटौँडा उपमहानगरपालिका 2 मा निर्वाचन अधिकृतको कार्यालयमा वडाध्यक्षका उम्मेद्वार तथा वडा सदस्यका उम्मेद्वारहरूले पनि हिजै उम्मेदवारी दर्ता गरेका छन्। यसपटक एमाले दुवै प्रमुख पदमा नयाँ अनुहार उठाएको छ। उम्मेदवारी दर्ता गर्न जाँदा बाजागाजा र झाँकीसहित एमाले नेता तथा कार्यकर्ता र्यालीसहित मुख्य निर्वाचन अधिकृतको कार्यालय परिसरमा पुगेका थिए।
रसुवामा 5 दलीय गठबन्धन तोडिएको छ। हिजो सोमबार दिउँसोसम्म पनि सहमतिको प्रयास भएकोमा सहमति नभएपछि सबै दलहरूले आफ्नो आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रले दिउँसो 4 बजेपछि उम्मेदवारी दर्ता गराएको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीबीच गठबन्धन गरी चुनावमा जाने तयारी भएको थियो। नेकपा माओवादी केन्द्रका संयोजक मेघनाथ घिमिरेले गठबन्धन टुटेसँगै छुट्टा छुट्टै उम्मेदवारी दर्ता गरिएको बताउनुभयो। वैशाख 30 गते हुने पालिका चुनावका लागि रसुवामा 17 दलले भाग लिँदैछन्। 5वटा गाउँपालिका रहेको रसुवामा 27वटा वडा रहेका छन्। वीरगञ्ज महानगरपालिकाको मेयरमा नेकपा एमालेबाट विजय कुमार सर्वागीको उम्मेदवारी दर्ता भएको छ। वीरगञ्जमा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबीच चुनावी तालमेल भएको हो। सार्वगीको प्रस्तावकका रूपमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं पर्साका इन्चार्ज प्रभु हजारा र समर्थकमा पार्टीको महानगर कमिटिका अध्यक्ष राजेन्द्र राउत अहिर रहनु भएको छ। वीरगञ्जको घण्टाघरबाट नेता कार्यकर्ता सहितको जुलुसको नेतृत्व गर्दै सार्वगी उम्मेदवारी दर्ता गराउन जिल्ला समन्वय समितिको कार्यालयमा पुग्नु भएको थियो। त्यसैगरी वीरगञ्जको उपमेयरमा लोकतान्त्रिक समाजवादी पार्टीका तर्फबाट पुरुषोत्तम लाल झाले उम्मेदवारी दर्ता गराउनु भएको छ। सार्वगी र झा दुवैजना पार्टीको संयुक्त जुलुसहित निर्वाचन कार्यालय जानुभएको थियो। सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मेयरको उम्मेदवार सार्वगीले साना पार्टीमा बसेर वीरगञ्जको विकास गर्न नसकिने निष्कर्षका साथ आफू एमालेमा प्रवेश गरेको बताउनुभयो। उहाँले वीरगञ्जका नागरिकको अमूल्य मत आफूले पाउने विश्वास पनि व्यक्त गर्नुभयो। पोखरा महानगरपालिकामा नेपाली काङ्ग्रेस सहितका 5 दलीय गठबन्धनका तर्फबाट मेयरमा धनराज आचार्य र उपमेयरमा कोपिला राणाभाटले उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका तर्फबाट मेयरमा कृष्ण थापा र उपमेयरमा मन्जुदेवी गुरुङले उम्मेदवारी दर्ता गर्नुभएको छ। पार्टीका नेता तथा कार्यकर्ताको उपस्थितिमा शहीद चोकमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा उहाँहरूले उम्मेदवारी दर्ता गर्नुभएको हो। उम्मेदवारी दर्ताका क्रममा पत्रकारहरूसँगको कुराकानीमा गठबन्धनका तर्फबाट मेयर पदका उम्मेदवार आचार्यले निर्वाचित भएसँगै पोखराको समुन्नति र आम पोखरेलीको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेदवार थापाले निर्वाचित भएसँगै पोखरेलीको चाहनाअनुसार समृद्धि र विकासका लागि निरन्तर लाग्ने बताउनुभयो। प्रमुख दलसहित अन्य राजनीतिक दल एवं स्वतन्त्र उम्मेद्वारले निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराइसकेका छन्। चितवनको भरतपुर काङ्ग्रेसका असन्तुष्ट पक्षका उम्मेद्वार जगन्नाथ पौडेलले भरतपुर महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। हिजो सोमबार काङ्ग्रेसका कार्यकर्तासहित उहाँ मनोनयन स्थलमा पुगेर महानगरको मेयरमा उम्मेदवार दर्ता गराउनु भएको हो। काङ्ग्रेसको झण्डासहित ठूलो सङ्ख्यामा सहभागी लिएर पौडेल उम्मेदवारी दर्ता गर्न पुग्नु भएको थियो। सत्ता गठबन्धनले भरतपुरमा माओवादी केन्द्रलाई मेयर पद दिने निर्णय गरेपछि असन्तुष्ट पौडेलले स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। भरतपुर महानगरपालिका 7 कृष्णपुरका पौडेल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका पूर्व सांसद हुनुहुन्छ। नेपाल क्रिकेट सङ्घले नेपालको आधिकारिक T20 लिगको रूपमा नेपाल T20 प्रतियोगिताको घोषणा गरेको छ। यो प्रतियोगिताले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय खेलाडीसँग खेल्ने अवसर दिने क्यानले सोमबार विज्ञप्ति मार्फत जनाएको छ। यो प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषदले समेत मान्यता दिइसकेको छ। लिगको मिति भने घोषणा भएको छैन। हामी केही दिनभित्रै लिगको मिति घोषणा गर्नेछौँ। आउने असोजतिर लिग गर्ने तयारी गरेका छौँ, क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिनुभयो। यो प्रतियोगिताको रणनीतिक तथा व्यापारिक साझेदारको रूपमा भारतको 73 स्पोर्ट्स रहनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपाल T20ले नेपाली क्रिकेटलाई मात्र नभई सिङ्गो अर्थतन्त्रलाई नै फाइदा पुग्ने बताउनुभयो। यो प्रतियोगिताले स्थानीय स्तरमा रोजगारी सिर्जना गरेर पर्यटन विकास गर्ने, विदेश मुद्रा आर्जन समेत गर्ने गहतराजको भनाइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले यो प्रतियोगिताले नेपालको क्रिकेटको स्तर माथि उठाउन सहयोग गर्ने बताउनुभयो। नेपाल क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले क्रिकेटरमा करियर बनाउने गरेका युवा खेलाडीका लागि यो लिग कोसेढुङ्गा हुने बताउनु भएको छ। यस्तै व्यावसायिक लिगले नेपाली क्रिकेटको समग्र विकासका लागि पनि योगदान गर्ने उहाँको भनाइरहेको छ। र विश्वका सबभन्दा ज्येष्ठ नागरिकको 119 वर्षको उमेरमा निधन भएको छ। जापानका सरकारी अधिकारीहरूले हिजो सोमबार दिएको जानकारी अनुसार सन् 1903मा जन्मिनु भएकी काने ताकेनाको 119 वर्षको उमेरमा निधन भएको हो। उहाँ जन्मेको वर्ष राइट दाजुभाइले पहिलोपटक उडान परीक्षण गरेका थिए भने पहिलो महिला नोबेल पुरस्कार विजेताको रूपमा म्यारी क्युरीले नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। जापानको दक्षिण पश्चिमी फुकुओका क्षेत्रमा उहाँ बस्दै आउनुभएको थियो। उहाँको स्वास्थ्यमा खासै ठूलो समस्या नदेखिएको चिकित्सकहरूले बताउँदै आएका थिए। उहाँलाई नर्सिङ होममा राखेर स्वास्थ्य सेवा दिँदै आएको थियो। नर्सिङ होममा रहँदा उहाँ बोर्ड गेम्समा रमाउनुहुन्थ्यो भने हिसाबका प्रश्न उत्तर लेख्दै बस्नुहुन्थ्यो। त्यसैगरी सोडा र चक्लेटहरू खाने गर्नुहुन्थ्यो। उहाँ वयस्क अवस्थामा रहेका बेला चाउचाउ पसल, केक स्टोर्स लगायतका धेरै व्यापार व्यवसाय चलाउनु भएको थियो। उहाँले ठिक एक शताब्दी अगाडि सन् 1922मा 19 वर्षको उमेरमा हिडेओ तानाकासँग विवाह गर्नुभएको थियो। उहाँले 4 सन्तान जन्माउनु भएको थियो। खेलकुदमा निकै रुचि राख्ने तानाकाले सन् 2021मा भएको टोकियो ओलम्पिक खेलकुद प्रतियोगितामा प्रत्यक्ष हेर्न जाने रहर गर्नुभएको थियो, तर कोरोना भाइरसको महामारीका कारण उहाँलाई खेल मैदान लगिएको थिएन। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको रूपमा उहाँको नाम सन् 2019मा गिनेज बुकमा लेखिएको थियो। त्यति बेला उहाँले यो नै आफ्नो जीवनको सबैभन्दा बढी खुसीको क्षण भएको बताउनु भएको थियो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।